यो कुखुराहरू फेरि यति कोट्यास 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 हो, कता त खोला छ कि साथीहरू। पिनाल सिलान हालेर त मिठो हुन्छ नि, त्यहाँदेखि फाल्ने र भक्कैमा। पहिला पहिला यतातिर म एक्लै आउँथेँ, आमाहरू सबै एक्लै एक्लै नै आएर घाँस काट्ने दाउरा लगेर जान्थ्यौँ कि। आजभोलि अलि डर लाग्छ जस्तै हुन्छ खै के हो के हो। यो तोरीले गेरा हाल्ला कि नहाल्ला आमा? पहिला पहिलाको दादीले फुङ्गो हो कि फुङ्गो। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ कोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अब म त के ठिक भन्नु साथीहरू, बहिनी त्यस्तो छ अनि त्यही भएर चाहिँ एकदम दिमाग खराब हुन्छ कि। अनि त्यही साथीहरू अहिले चाहिँ 9 बज्न लागेको छ। अनि के के हो के के हो गर्ने बेलामा यति बेला हुन्छ। अहिले चाहिँ मेरो डेली रुटिन चाहिँ के भएको छ भन्दा बिहान उठेर लिप्ने, भाँडा माझ्ने, अनि आँगन सागन बढाल्नु पर्यो। अनि त्यस्तै गर्दा गर्दा फेरि बहिनीलाई केही केही खाना खाजाहरू खुवाउने, अनि औषधि खुवाउने, त्यस पछाडि फेरि मेडिकल लग्ने, अनि सफा गर्ने, सफा गरेर घर ल्याउने, अनि त्यसपछि फेरि केही केही खुवाउने, अनि उसको त्यो घाउहरूमा मलमहरू लगाइदिने गर्ने, अनि त्यस पछाडि फेरि घाँस काट्ने हो कि खाना बनाउने हो कि, अब त्यस्तै त्यस्तै भएको छ साथीहरू। अनि त्यही हो, अहिले चाहिँ उसको पहिलाभन्दा अलि धेरै बिसेक भएको छ। जे होस् त्यो सुन्नियाकोहरू अलि ओत्तिनै ओत्तिनै गएको छ। अरू घाउहरू त अब बिस्तारै जाति हुन्छ। अब त्यो अहिले नै त त्यो काटेको कुराहरू अहिले नै झ्याप्पै त जाति हुन्न नि त। जे होस् सुन्नियाकोहरू ओत्तिनै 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 गएको छ। अनि अलिक खुसी लागेको छ। अब कहिले छ्याङ्गै जाति हुन्छ र साथीहरू, अनि सँगसँगै हिँड्ने रमाउने गर्ने भन्ने भएको छ। ठुलो आमा पनि बनमारा काट्न जाने हो।
बलियो खालको छ है डोको।
हाम्रो बाबालाई फेरि देख्न सक्नुहुन्छ साथीहरू, अझै सङ्क्रान्ति लागेको छ, यति दिमाग खराब गराउन्न।
हाम्रो त अझै छ। मुखमा राखेको।
त्यसै अब अरू खुरुबेतो बसेर हिँडेको छन् कि त काट्ने होइन केही गर्ने होइन, मै खोला सुतिरहन्छन् अब।
नफाक्न राखेको छैन।
ओ यसको त यहाँ निधारमा कसले काटिसक्यो हानेर। आज यिनीहरू पनि यहीँ आएर घाम ताप्छ साथीहरू, दुईवटाको त तातो घाम लाग्छ नि त यहाँ रातिलो। अनि आमाहरू चाहिँ उता बनमारा काट्न गए, बाबा नि गएछन् के जान त। अब त्यहीँ कहाँ कहाँ सुतिरहन्छन्। रक्सी बिहानै बिहान रक्सी खाएर सङ्क्रान्ति कहिले साथीहरू, सङ्क्रान्ति गएको यति दिन भइसक्यो। रक्सी खाने बिहान बिहान रक्सी खाने, हामी नहुँदै कहाँ गएर खाने हो कि के गरेर खाने हो, अनि रक्सी लागिसक्छ। अनि त्यही हो, अब म चाहिँ खाना बनाउने रे, अब त्यही खानासाना बनाउँछु म चाहिँ। यस्तै छ आइज। अनि भित्र दाल पाकिसकेछ, अब दाललाई मिन्ने झान्ने गर्छु, अनि बल्ल अब भात पकाउने हो साथीहरू। अनि त्यही छ, यस्तै छ, के गर्नु के गर्नु के गर्नु साथीहरू। अनि यो अमिलो फेरि यत्रा छ कि साथीहरू, अमिलो पनि यो बुट्टा लास्टै बुढो भयो नि त, अनि पेल्न पेलेको अरे, थोरै पेलेको होला। यो सानो सानो नि टिपेर पेले भए हुन्थ्यो, फेरि टिप्न नसकेर लास्टै काँडा हुन्छ त, त्यस्तो त्यस्तोमा पोल्यो। अनि यति पेलेको अरे, यति खुरु त छ, ए खुरु भन्न आयो के अरे चुक छ। अनि झन् चटपटेहरू यता त्यता पानीपुरी बनाएर खानु भनेको साथीहरू, पानीपुरी त यहाँ पाइन्न, त्यो किन्न उहाँ बरेङ जानुपर्छ कि। चटपटेहरू बनाएर खानु भनेको झन् बहिनीलाई त्यस्तो भएको छ साथीहरू। अनि एक्लै त मलाई केही खान मन लाग्दैन साथीहरू। म चाहिँ भात पकाउन लागेँ, यहाँ चामल धुन धारामा आएको छ कि। यो भात बसाल्छु साथीहरू, अनि बहिनीलाई त्यहाँ मलम लगाइदिन्छु। अनि त्यस पछाडि दालहरू झानेर फेरि म केराउको मुन्टा टिपेर केराउको मुन्टा पनि भुट्छु साथीहरू। म चाहिँ दाल झाने अनि भात पकाएँ, अनि साग टिप्न भनेर उता पर हिँडेँ, केराउको साग टिप्न पर्यो। अनि आज चाहिँ अब घर खाना पकाउने भनेर बसेपछि दाल भात तरकारी बनाएर खानु पऱ्यो कि साथीहरू। गाउँमा काम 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 हुन्छ, अनि त्यस पछाडि आफ्नो काममा गयो, अनि खाना गतिलो छैन कि दाल बसालेर गयो आएर त्यही झानेर खा कि भने घाँस काटेर एउटा तरकारी बनाएर खा। अब घर बस्दा त यसो बनाएर खानु पर्यो साथीहरू। अनि आमा ठुली आमाहरू चाहिँ बनमारा काट्नु भन्दा यता कता गएको कता गएछन्। अनि मैले चाहिँ बहिनीलाई औषधि लगाइदिएँ, अनि बहिनी चाहिँ सुतेको छ भर्खर। अनि म चाहिँ यता साग टिप्न आएँ, अब साग टिपेर जान्छु, भुट्छु। अनि त्यस पछाडि आमाहरू आएपछि चाहिँ खाना खाने। साग चाहिँ अब काटिसक्यो होला साथीहरू, किनकि अब कोसा लाग्ने बेला भयो नि त। त्यही पनि अलिअलि गरेर भगला म थोरै एक छाक भयो नि बनाउँछु। अलिअलि छ कि साथीहरू, ए देख्न सक्नुहुन्छ कस्तो मिठो हुन्छ भनेपछि यो केराउको साग। फेरि डेप्ची फेरि यत्रो डेप्ची लिएर आएको, किनकि धुन सजिलो हुन्छ नि त, यही खोलामा धोएर लग्छु। यहाँ पनि पुरै टिपेको छ साथीहरू अस्ति अस्ति हामीले। अनि आमाले कहिले हो, अस्ति हो कि कहिले हो, उता साइलीलाई पठाइदिनु भनेर टिपिदिएँ, छैन खासै अलिअलि छ। भालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आखै क्या राम्रो बाक्लुङ पञ्चकोट। यो कुखुराहरू फेरि यति कोट्यास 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 हो। कहिलेकाहीँ त रमाइलो लाग्छ कि साथीहरू, कुखुरा, भैँसी, बाख्रा, कुकुरहरूको आवाज। कहिलेकाहीँ दिमाग खराब भएको बेला त झिझै लाग्छ, कट्यास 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 गरेर दिमाग खराब गर्छ। खै खासै छैन त। आमाले फेरि बाबालाई रक्सी खान जान्छ भनेर पछि पछि लगेर गएको, अनि आमाभन्दा पहिला यति एक पाँच बनमारा लिएर आएछ मान्थे, अनि बाख्रालाई फुस्स फुस्स हालिदिएर फेरि उता होटलतिर दौड्यो होला नि साथीहरू। त्यो छ आँखा चिमिक्क, मान्छे गायब हाम्रो बाबाकै साथीहरू। त्यो गरेर यस्तो गर्छन् यस्तो गर्छन्। जब खायो भने साथीहरू अनि दिनदिनै बेलुका बेलुका थोर थोरै खाने गर तर खाएपछि बिहानै बेलुकै दिउँसै खाने सुत्दै खाने सुत्दै, खाना खानु छैन। जब फेरि छोड्यो भने फेरि छोडेको छोडेकै एकछिन, जब खाना लायो भने अब यिनले अब कति महिना हटान्छन् भनेर फेरि पहिल्यै जाने हुन्छ साथीहरू। यस्तो छन्। फेरि छोड्ने थोरै खाने धेरै हो नि, एक महिना छोड्यो भने 2 महिना खान्छन् त्यस्तो। केही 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 छैन साथीहरू। मुन्टा चाहिँ बल्ल बल्ल यति बनाएँ, पुरै काठ्याएको रहेछ। अनि अब दाल छ फेरि, ए यति यति खानु साथीहरू, यति। यसलाई चाहिँ यहाँ धोएर जान्छु म चाहिँ। यत्रो गटततत खोला छ कि साथीहरू, यति आनन्द हुन्छ यहाँ जे गर्न पनि। साथीहरू म चाहिँ खाना खान लागेँ। केराउको साग, यो चाहिँ लोकल बाटो साथीहरू। अनि यो चाहिँ सिपचना र पिनालुको दाल हो। सिपचनाको दाल पकाएको आज कस्तो हुन्छ। अनि यहाँ चाहिँ मुलाको अचार। यहाँ ढुङ्गामाथि बसेर खान चाहिँ मजा आउँछ कि साथीहरू, तातो हुन्छ। के अरे यो सिपचना चाहिँ कति राम्रो थियो कि, अनि खाने होइन त्यस्तै राखेको। अनि मैले हिजो भिजाएँ, भिजाएँ भन्दा पनि आमाले भिजाएको थिएँ।
उपचार गरे, म बिमार भए होला, खाइन होला।
पिनाल सिनाल हालेर त मिठो हुन्छ नि, त्यो फाल्ने र भक्कैमा। अनि बहिनीलाई खाम उठ भनेको सुतेछ, भोक लागेको छैन, खानै खान्न भन्नु कर गरेछु, उठ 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 भनेर भोक लागेन खान्न। बिहान एउटा अन्डा अनि बिस्कुट र तात पानी, अनि त्यस पछाडि कोदोको रोटी सानो सानो खायो नि त। अनि भोक लागेन, अरू औषधि खाने बेला खान्छु भन्छ। औषधि खान जसरी पनि खानुपर्छ त्यति बेला खाएर औषधि खान्छु भन्छ। 2-3 बजे फेरि औषधि खानुपर्छ नि त।
लातामा
आमा फेरि उता फोनमा बोलेछन् कि।
कान्छै हो त्यही पनि।
आमा फेरि फोनमा बोल्दैछन्, कहिले खाने हो।
अनि आहा
बाबा भर्खर रक्सी लगाएर बट्टामा आएर डङलङ्गै पोटा पोल्दैछन्।
भत्ता भत्ता उनीहरू भत्ता खान्छ होला, अपाङ्ग भत्ता खान्छ होला।
साथीहरू अहिले चाहिँ 3 बज्यो। हामी चाहिँ आमा र म यता माथितिर दाउरा लिन हिँड्यौँ। बहिनीले मलाई ओसार्नु पर्ला भनेको साथीहरू, झन् बहिनी त्यस्तो भयो। अब यति यति भयो भने ओसार्नु पऱ्यो। भर्खरसम्म त्यही घाम ताप्ने बस्ने, यता उल्ल्याङ उता पुल्याङ गर्दै बस्दै गरिदियो। अनि बहिनीलाई औषधि सौषधि खुवाउने, खानासाना खुवाउने। तर अहिले त धेरै बिसेक भएको छ साथीहरू। अनि कहिले जाति हुन्छ र म हजुरमाझ ल्याउने अनि सँगसँगै काम गर्ने भन्ने भएको छ। अब छिट्टै जाति हुन्छ। अनि सबैजनाले बहिनीलाई चाहिँ गेट वेल सुन भन्नुभएको थियो। सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। अनि त्यही हो, अनि धेरै बिसेक भएको छ, अब छिट्टै जाति हुन्छ। त्यही हो। अनि दाउराहरू उता माथि चाहिँ अस्ति नै चिरेको, त्यही बाटो ओसार्ने हो के अरे, एक डोको ओसार्ने होइन साथीहरू। भर्खर आमा र म यसो एक दुई खेप भानी, दुई तिन खेप भानी ल्याऊँ घर पस्नु भनेर घाममा जति बसिने बसिन्छ। अनि बहिनी चाहिँ त्यहीँ रेस्ट गरेको छ। अनि बहिनी चाहिँ अब जाति हुँदै हुँदै अलि बिसेक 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 हुँदै गएको छ नि त। अनि खुसी लागेको छ, कहिले छाङ्गा जाति हुन्छ र। अनि सँगसँगै हिँड्ने, घर त सँगसँगै भइन्छ कि। अनि भर्खरसम्म नि बहिनी र म बस्ने, एकैछिन उता घाम ताप्यौँ। त्यस्तो भइसकेपछि चाहिँ बहिनी बाहिर निस्केको थिएन, किनकि त्यो घाउहरूमा घामको उसले कालो हुन्छ भनेर भयो बाहिर ननिस्कु भनेको। आज चाहिँ एकैछिन बाहिर निस्केको, आमा उहाँ पुगिसकेको छन् साथीहरू। पहिला पहिला कहाँ कहाँबाट दाउरा ओसार्थ्यो नि भयो साथीहरू। अहिले हिम्माबाट दाउरा ओसार्न नि डर लाग्दै हुन्छ। पहिला पहिला यतातिर म एक्लै आउँथेँ, आमाहरू सबै एक्लै एक्लै नै आएर घाँस काट्ने दाउरा लगेर जान्थ्यौँ कि। आजभोलि अलि डर लाग्छ जस्तै हुन्छ, खै के हो के हो। हाम्रो चाहिँ यो प्याज साथीहरू, हिजो आमा पानी हालिदिएको, हिजो हालिदिएको पानी एक दिन बिराएर हालिदिने हौ। तर धेरै चिसो बनाएर हुन्न अरे आमा, कुन्छ अरे।
अब गर्मी चल्यो भने त दिने हो।
यहाँ छाम्रिलो छाम्रिलो छ, त्यही पनि हाल्नुपर्छ होला। एकछिन उकालो हिँड्दा कति स्याहार्छ। पहिला पहिला माथि माथि पातल कहाँ कहाँबाट दाउरा बोक्थ्यो नि त आमा। अहिले हिमैबाट तिमीमा ल्याउन नि एक्लै आन डर लाग्छ। फेरि अहिले फेरि पहिला पहिला जस्तो जमाना नि छैन के अरे, एक्लै आन डर लाग्छ नि के गर्नु फेरि। बहिनी म भएपछि बिहान घाँस सास काट्ने, दिउँसो एकछिन बस्ने, अनि फेरि गफ गर्दै कुरा गर्दै दाउरा ओसार्ने भनेको साथीहरू। दाउरा चाहियो हो, धन्न यति दाउरा चाहिँ काट्दिया। अनि
उ त्यहाँ चुलेटोको बोक्रा काटी लग्यो,
एक्लै झ्याउ लाग्छ, त्यही भएर बहिनी कहिले जाति हुन्छ र भन्नुभएको छ। जाति नै भए पनि एकछिन त कामसाम गर्न त झटाक झुटुक दाउरा साउरा बोक्ने घाँस काट्ने गर्न त हुन्न, किनकि त्यो पाखाहरू फुस्किन्छ नि त।
बोक्रा काटी लगेको छ। मैले भनेको।
अनि त्यस्तो त गर्नुहुन्न। त्यही पनि अब ऊ जाति मात्रै भए पनि त कति खुसी हुन्छ भइन्छ नि त। यो दाउरा फेरि यो सुकेको दाउरा हो आमा, सबै सुकेको काटेको कि हर्दै काटेर सुकेको?
सुकेको पोहोर ढलाएको माथि
यसरी हाल्न पर्छ साथीहरू। यो मौवाको दाउरा हो।
अहिले अहिले फेरि पर ढलाएको छ होला।
हो, यति पुग्छ र आमा दाउरा, यति पुग्छ र।
भन्न कार्टुन काट्नु
अब
उता काटेको गुराँस काटो।
कहिले रक्सी छोड्छ र बल्ल काट्ने हो।
अहिले रक्सी सोचन र बल्ल काट्ने। पहिला पहिला म ऊ नेमराको पुत्तामा बल्ल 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 चढ्थेँ, अहिले त सक्दैन होला।
केमा?
आँसी क्वाकिरहन्छ, के गरिरहन्छ त्यो नेमरा,
अँ।
अहिले त सक्दैन म त। पहिला पहिला ल
अहिले त मिलको बुढो
त्यो हो
अँ।
त्यो र उता कुट्ने र 1000 रुपियाँमा
1200 हो।
एक माना घिउ दिएको,
अँ। अगाडि त घिउ 1200 हो अरे क्या।
पहिला 1000 थियो नि त।
अँ।
छुर्पी खाएको कि साथीहरू। पहिला पहिला केटाकेटी मनै पर्न्थेन, साह्रो न साह्रो न। आमासँग माइत जाने बेला यस्तै किन्दैन, चुस्दै चुस्दै हिँड भनेर के को न रसाने न अमिलो न गुलियो न नुनिलो, मिठाई हुन्थेन। आजभोलि चाहिँ ए यस्तो पो हुन्छ भन्ने यसको महत्त्व बुझिन्छ नि त, त्यही भएर यसो चाप्न मन लाग्छ। ओ my God, कति डर लाग्छ हो यसमा हिँड्न अझ। पहिला पहिला कस्तो भिड भिड पनि हिँड्यो, अहिले त साथीहरू यति ओह्रालो हिँड्दा नि मरिला हुन्छ, यति उकालो हिँड्दा नि सास बढेर। अब खै अब यस्तै बिस्तारै बिस्तारै साथीहरू कति खेप लगिन्छ। यता पर पनि लास्टै लड्किने आमा अगाडि हिँडेछन्। ए नजिकको त के खेतला हाल्ने र कहिलेकाहीँ कहिलेकाहीँ ओसा हाल्ने भन्ने। अब म पनि जान्छु होला, अब कहिले जाने हो, जान पर्यो साथीहरू, सधैँ यहीँ बसिरहनु भएन। अब बहिनी पनि सधैँ यहीँ बसिरहनु भएन, बहिनी नै हिँड्न पर्यो, यस्तै हो। यो तोरीले घेरा हाल्ला कि नहाल्ला आमा? के गरेर हिँड्यो र खङलङ खङलङ।
तल ओछे भइरह होला कि।
अँ यहाँ अलि अग्ला राम्रो भए, नत्र त के को
कोसा नि कोसा पनि
गोठभित्रै हो आमा घोप्टा नै सुकेको क्या, त्यही भएर
बाहिर टुप्पो नलाइदिएको छ त्यहाँ लगाएको।
त्यही भनेको क्या लगाएर। अँ यो पोहोरको दाउरा हो आमा यो। बल्ल एक खेप ल्यायो साथीहरू। तिर्खा लाग्यो साथीहरू, धाराको चिसो पानी खानु पर्यो। यहीँ अगाडि धारा आउँदा के घरको पानी खाने है साथीहरू। यो चाहिँ एउटा माथि खप्टी गइरहेको पानी हो साथीहरू, एकदम चिसो आनन्द मिठो छ। के को यही हो के अरे फुङ्गो फुङ्गो। यो साथीहरू पहिला पहिलाको डाडीले फुङ्गो हो कि फुङ्गो कहाँ ए यहाँ भयो त।
के राम्रो त्यस्तो। अनि मुसाल काटिछु पला।
पहिला पहिला, अहिले त पुरै लोप भयो पहिला पहिला कुरा। फुङ्गो डाली रे, फुङ्गो फुङ्गो होइन आमा। हाम्रो घरमा नि पहिला पहिलाको भकारी, अनि त्यस पछाडि के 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 छ पहिला पहिलाको। हाम्रो भकारीमा धान कोरो त अझै पनि राख्छौँ होइन आमा? किन त्यही त, अनि हाम्रो कोरो धानहरू राख्छौँ त भकारीमा।
अहिले त कोरो धान पनि भएन।
आइज अर्को कता गएछ?
कुन चाहिँ?
दुईटा मात्र
मात्रै देख्छु है, दुईटालाई मात्र।
कति राम्रो। जति म गर्छु तिमीलाई माया, त्यो भन्दा बढी तिमी मलाई गर्छौ। यो छुर्पी कहिल्यै सकिन्न हौ साथीहरू। हामी चाहिँ अब योसित दुई खेप हुन्छ। अल्छी लागिसक्यो साथीहरू भर्खरै। घाममा पनि गर्मी हुन्छ, जाडोमा जाडो हुन्छ, केही गरेर सुख छैन साथीहरू। अहिले फेरि घाम अस्तायो भने सिरिरिरी हुन्छ, अनि घाममा फेरि काम गरेर चिरिक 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 गर्मी हुन्छ। यहाँ त कस्तो राम्रो तोरी भए है आमा, तोरी हो कि यो तोरी हो नि त यो। सरसुङ भन्ने त ठुल्ठुलो हुन्छ होइन। करेला सुकेर उहीँ रातै निलै भए।
यहाँ एउटा पटले काँक्राले
कहाँ? ए त नि
हिँड्न लागिरहेको
हामी चाहिँ 3 खेप भयो साथीहरू योसँग। अब यो गएर फर्केपछि 3 खेप। काम गरेर त यसो घाम गयो भने कस्तो आनन्द शीतलो हुनेछ। यहाँ के को पूजा गर्ने त बाजेहरूले?
पुलान पुलान गरेको हो यो भएर यस्तो पाता
ए कुन नि हो गर्ने?
बाख्राको
हाम्रो त त्यहाँ मन्दिर छ, यिनीहरूको छैनन् र। शिरीषहरू धेरै भएर होला मन्दिर बनाएको, कालाहरू छैनन् र धेरै।
होला। यिनीहरूको छिटो ल्याएको कहाँ छ? कुनहरूको नि त बनायो पऱ्यो त्यहाँ।
ओहो, यो धारा कहिले बन्द हुन्न र आमा? अँ त नि पानी त साथीहरू दुःख छैन, फालाफाल बारकोटमा कति ठाउँ राम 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 राम।
के लिएर त्यहाँ? के ल्याएर?
त्यहाँ फेरि साथीहरू जोलबार हिँड्ने त्यो बा होला, त्यो बा होला ठुलो, आमा अनि 3टा छोराछोरी होला नि त आमा। त्यसो त्यही हो आमा बा। कहाँ जाने तिमी? यहाँ फेरि कस्तो भुवान परेको त नि पहिरो जाला जस्तो। साथीहरू हामीले चाहिँ योसित 4 खेप लियौँ। अब अर्को खेप आउने हो कि नआउने भन्ने कुरा दोधारमा परेछु म चाहिँ। आमा अझ एक खेप आउने हौ,
के गर्ने?
अझ एक खेप आम। अनि त्यस पछाडि गएर खानासाना बनाउने। आज चाहिँ बिहानको दाल छ साथीहरू। अनि आमालाई चाहिँ अलि ऊ चाहिन्छ नि त, बुर्सो बुर्सो खान अलि आमालाई खान सक्दैन नि, त्यही भएर आमालाई दाल छ नि त। त्यही भएर हामी चाहिँ के अरे पुलाउ उसको के भन्छ आलु सालु हालेर भेज एकै ठाउँ पकाउने, आलु चामल अनि सबै त्यहीँ हाल्ने, मिठो हुन्छ।
आलुको
दाल पनि छ छन चाहिँ बिहानको, अब मन नपर्नेले त्यही दाल हालेर खाने भन्ने सोचाइमा छौँ कि साथीहरू। अझ एक खेप आएपछि 5 खेप हुन्छ। पर कस्तो गर्मी भयो यस्तो जाडोमा पनि। हामी चाहिँ लास्ट खेप अब लिन हिँड्यौँ, योसित 5 खेप हुन्छ। दिनदिनै इति इति ओसार्ने साथीहरू ढौ हुन्छ। अब रात पनि पऱ्यो, घरमा आगो सागो फुक्नु पऱ्यो, खाना बनाउनु पऱ्यो, कसैले गोठ ढन्डा गर्नु पऱ्यो, कसैले भन्ने आमा र म एउटाले भित्र खानासाना बनाउने, आगो सागो फुक्ने, पहिला आगो फुक्ने साथीहरू, अनि खानासाना बनाउने एउटाले एउटा भैँसी बाख्रा स्याहार कुखुरा स्याहार गर्दा गर्दै हैरान हुन्छ साथीहरू। कस्तो यस्तोमा पो दुःख हो। डोको बुने निगाला छुयाले। 5 खेप ल्याऊँ नि त आमा। उठा उठा दाउरा पनि तिखा तिखा उछाटतिर अझै काँटा काइया काँटै।
मैले पानी हालेर गएको थिएँ।
साथीहरू, यो चाहिँ हाम्रो बेलुकाको खाना हो कि। म चाहिँ यो आलु अनि भात एकै ठाउँमा हालेर घिउमा भुटेर बेसार अनि नुन यता त्यता गरेर बनाएको छु। म चाहिँ खान लागेँ। कहिलेकाहीँ त यस्ता यस्तै खाम न हो, कति भात र दाल खानु भनेर। छिटो पनि मिठो पनि।
यो त मलाई नि मिठो भयो त।
मिठो भयो। उसा मुला कसार खान्छ र?
त्यहाँ भ्याइहाल्यो कि मलाई त।
होइन, यहाँ हालेको थियो। जाति भयो भने माथि बनाएको एकदम मिठोवाला हुने छ। आलु यस्तो साम्ती पारेको पनि छैन। घिउमा साथीहरू जिरा चामल आलु पहिला अनि लसुनहरू कुटेर हालेँ, लसुन मसला पहिला मजाले आलु भुटेँ, यस्तो लपक्क मिठो भएको छ।
यो त मलाई
7 नै बजे होइन, अब खाना खाने,
छैन।
बहिनीलाई औषधि लगाइदिने अनि सुत्ने।